हेलो, सम्पूर्णलाई नमस्कार। यो चाहिँ हङकङको जोर्डन एरियामा स्टल होइन, यसमा चाहिँ नाइट मार्केट भन्छ यसलाई। यहाँनिर हरेक किसिमका खानाहरू पाउने गरिन्छ र यसको साथसाथमै हाम्रो नेपाली खानाको साथसाथै इन्डियन खानाहरू पनि यहाँनिर पाइन्छ र सबभन्दा बढी चाहिँ चाइनिज खानाहरू पाइन्छ। तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। यता पर गएर चाहिँ कपडा मार्केटहरू छ कपडाको लागि। त्यस्तै गरेर यताबाट गयो भने चाहिँ अगाडि हो, तर यो ठाउँ चाहिँ जोर्डन एरियाको खाना र नाइट मार्केट। यसमा चाहिँ स्ट्रिट फुड पनि भनेर चिनिन्छ यसलाई। यसमा चाहिँ हरेक किसिमका खानाहरू पाइन्छ। सस्तो पनि छ र राम्रै पनि छ, सस्तो पनि छ, मिठो पनि छ। अनि यहाँ चाहिँ हरेक ठाउँबाट जो टुरिस्टहरू आउँछ, हरेक टुरिस्टहरू चाहिँ यहाँनिर प्रायः आउँछन् र यहाँको खानाको टेस्ट गरेर जान्छन्। यहाँनिर चाहिँ सी फुडदेखि लिएर हरेक किसिमको खानाहरू पाइन्छ। र हाम्रो नेपाली पनि खाना एउटा स्टल राखेको छ र यो इन्डियन स्टाइलको यो यसमा चाहिँ यसरी हरेक चाहिँ खाना पकाइराखेको होइन देख्न सकिन्छ। र यहाँ आएपछि चाहिँ किन किन भोक लाग्छ होइन? तिमीलाई भोक लाग्यो लागेन?
मलाई लागेको छैन।
स्मेलले भोक लागेको छैन?
मैले भर्खरै
टेम्पल स्ट्रिट होइन, त्यो सुपर फुड। अनि यस्तै गरेर चाहिँ यहाँनिर मोमोहरू होइन, पानकेकहरू छ र यता पनि छ।
एकदम मिठो स्मेल।
यहाँ अनि यता यो पनि छ, यसमा पनि छ होइन, यो डम्पलिङ्सहरू भन्छ चाइनिजहरू। यहाँ ल हेर्नुहोस् त, ट्याक्क पारेर, वा गुड। यसमा चाहिँ मनोकामना नेपाली रेस्टुरेन्ट हाम्रो नेपालीको छ यहाँनिर। नेप्लिज एन्ड इन्डियन कुजिन भनेको छ होइन, नेप्लिज एन्ड इन्डियन कुजिन। र यसमा चाउमिनहरू छ, चिकन मोमो, मोमो र छ यस्तरी। यस हाम्रो नेपाली दिदीबहिनीहरूले गर्नुभएको छ। यसमा चाहिँ यो ससेसहरू र यो उयो छ। यता गएर फेरि त्यही किसिमको तर अलिकति भिन्नै प्रकारमा होइन खानाहरू छ। त्यसै गरेर अर्को गरेर यो स्ट्रबेरीलाई चाहिँ यो स्विटमा गरेको छ। यो सायद मिठै हुन्छ र मैले चाहिँ यहाँको कुनै पनि खाना चाहिँ टेस्ट गरेको चाहिँ छुइनँ, तर लाग्छ मिठै होला होइन। धेरै मान्छेहरूको आकर्षण छ यहाँनिर, धेरै नै मान्छेहरू चाहिँ यहाँनिर आउने र खाना खाने चाहिँ गर्छ। र मैले भनिहालेँ विशेष गरेर चाहिँ यहाँनिर हरेक चाहिँ आएको नै हुन्छ। हेलो, के खायो त हौ अनि? के खायो त अनि? मोमो खायो है। अनि यहाँको सबसे बेस्ट चाहिँ के लाग्यो तिमीलाई?
यो इडली के हो?
हँ? यो मन पर्यो र? यसको एउटा चिया है, यो यसमा चाहिँ यो चिया र जुसहरू पनि पाइन्छ यहाँनिर। अरबिक होइन, अब अरब कन्ट्रीकोहरू पाइयो सहरमा, तर अहिले सहरमा चाहिँ यहाँ सकिएर छ, हामी अलिकति ढिलो भयौँ। यो फलाफिलहरू, यो फलाफिल पनि मिठै हुन्छ। तम सहरमा केबाब पनि पाउँदो रहेछ। यहाँबाट उता गएपछि चाहिँ जोर्डन रोड आउँछ र यो चाहिँ यसको चाहिँ मेन गेट यो हो। जोर्डन रोड आउने भयो, यहाँबाट बसहरू होइन लाग्छ र तपाईँहरू चाहिँ यसरी चाहिँ आउनु सक्नुहुन्छ है। ल ल आउनु होला होइन। यहाँ चाहिँ धेरै व्यक्तिहरू आउने, फोटो खिच्ने होइन, खाना खाने, फोटो सेसन गर्ने यस्तो छ। यो चाहिँ हाम्रो नेपालमा बिमिरा भन्छ यसलाई। यसको स्मेलले मलाई तान्यो, एकदम मिठो। सानोमा चाहिँ हामीले यसलाई यो बोक्रा खाँदाखेरि एकदम यसको चाहिँ गुलियो गुलियो हुने के, बिमिरा भन्छ। तपाईँहरूको ठाउँतिर चाहिँ के भन्छ है? आफ्नो आफ्नो ठाउँ विशेषमा नामहरू हुन्छ। हाम्रोतिर चाहिँ यसलाई बिमिरा भन्छ। यहाँ बिमिरा भन्दा चाहिँ यो चाहिँ बिमिरा जुस, बिमिरा र यो चाहिँ लहरे आँपको छ $40मा बन्दैछ। यो चाहिँ हाम्रो होला। ओके।
हाम्रो टर्न आइरहेछ, हाम्रो टर्न।
ट्राई, यहाँ राखेर ट्राई गर, ट्राई गर न। Good.
Very nice.
That's great. Let's go then. Not bad. राम्रो छ, ठुलै छ है। हाम्रो चेलीहरू पनि के यहाँ राख्नु भएको छ है स्टल है। एउटा सानो भिडियो बनाएर ल। चाउमिन रहेछ यो चाहिँ, के भेज चाउमिन हो यो?
भेज पनि छ, चिकन पनि छ।
ए, आज चाहिँ फुल भएको छु होइन, कुनै दिन आएर टेस्ट गर्नु पर्ला है त। ल, thank you. Juice. यहाँको भिडम्बाड है, एकदम चाहिँ भिड, धेरै भिड, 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 भिड। दुरेन भन्छ, दुरेन चाहिँ निकै महँगो नै छ यसमा। यसलाई चाहिँ फ्राई पनि गरेर बेचिँदो रहेछ दुरेन। यो चाहिँ मैले खान सकेको छुइनँ दुरेनलाई। ल, सम्पूर्णलाई फेरि पनि हेर्दै गर्नुहोला, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ भन्ने बाचाको सहित आजको दिनलाई चाहिँ यहीँ समाप्त गरियो। ल है त, ल बाई बाई, सम्पूर्णलाई शुभरात्रि।